अहिले चाहिँ लोकल कुखुराको मासु खुन हालेको छ, त्यही भएर यस्तो भएको छ, पाक्न आँटिसकेको छ। अब चाहिँ म यसमा पानी हाल्छु है साथीहरू, पानी, वाटर वाटर।
हेलो साथीहरू, नमस्ते। यहाँहरूलाई मनोज रत्न युट्युब च्यानलमा स्वागत छ। धेरै लामो समय पछाडि हामीहरू फेरि सदा झैँ मुकबाङ रेसिपी भिडियो लिएर उपस्थित भइसकेको छौँ हजुरहरू समक्ष र हामीहरू एकदम ठिक छौँ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथमा आज पनि हामी फेरि भिडियो लिएर नयाँ भिडियो, नयाँ दिन, नयाँ सुरुवातको साथमा आइसकेको छौँ। र अनि किन हामीहरू चाहिँ यत्रो दिन ग्यापिङ भयो भन्दाखेरि दसैँ थियो, दसैँको लागि म पनि नेपाल गएको थिएँ। नेपालमा गएपछि दसैँ चाहिँ मानियो, मानिसकेपछि मेरो हजुरबुवा खस्नुभयो। मेरो हजुरबुवा खसिसकेपछि चाहिँ अनि हाम्रो ढिलो भएको हो भिडियो आउन नसकेको र साथीहरूसँग हामीहरू कोहीसँग पनि कनेक्सन छैनौँ अहिले र साथीहरूले माइन्ड नगर्नु होला है। अब फेरि सदा झैँ अरू दिनकै जसरी हामी सबैसँग भेट्नेछौँ, सबैसँग बोल्नेछौँ, सबै साथीहरूको लाइभमा पनि जानेछौँ र सबै साथीहरूसँग अरू बेला जस्तो पहिला थियौँ त्यस्तै मेन्टेन गर्नेछौँ भन्दै आजको रेसिपीतर्फ जाँदैछौँ साथीहरू। यो हो लोकल कुखुराको मासु। आजबाट मासु खान मिलेको हाम्रो चाहिँ जुठो थियो, जुठो भएर त्यही भएर आजबाट मासु कुखुरैबाट स्टार्ट गरेको छौँ है साथीहरू। धेरैले भन्नुहुन्छ तपाईँहरूको त कति धेरै कुखुरा खानुभएको भनेर, कुखुरै मिठो लाग्छ, फ्यामिलीमा सबैले कुखुरै मन पराउनुहुन्छ, त्यही भएर हाम्रो चाहिँ कुखुरै हुन्छ है साथीहरू। हाला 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 मासु हाला बुढी मासु हाला।
के को मासु हो यो?
लोकल चिकन
सानो सानै थियो होइन,
ठिक्कको थियो। 13-14 दिन पछाडि मासु खाइँदैछ साथीहरू। लोकल कुखुराको झोल खाएर अब त ओहो के के चाहिँ हुन्छ होला नि हामी त।
जिमजिमको मजा।
अब लोकल कुखुराको झोलको साथमा एउटा टक्क can beer हान्दाखेरि मजा आउँदैन नि त फेरि। झिमझिम सानो त अनि त्यतिखेर पो हुन्छ त। मासु चाहिँ यस्तो हुँदै रहेछ साथीहरू। बुढी लु तिते हाल त। यो तिते चाहिँ के को भन्नुहुन्छ भने साथीहरू, यो चाहिँ तल गर न, लोकल कुखुराको भुत्ला डढाएर यसलाई चाहिँ अनि छिन्की मारेर त्यसको तलको त्यो तितो तितो मात्रै, त्यो एकदम धुलो हुन्छ नि, मिन मिन हुन्छ नि, त्यसलाई मात्रै युज गरेको छौँ है हामीले।
लोकल कुखुराको तिते।
ल हेर्न सक्नुहुनेछ है हाम्रो साथीहरूले कालो कालो।
अहिले चाहिँ लोकल कुखुराको मासु खुन हालेको छ, त्यही भएर यस्तो भएको छ, पाक्न आँटिसकेको छ। अब चाहिँ म यसमा पानी हाल्छु है साथीहरू, पानी, वाटर वाटर।
ल बुढीले चाहिँ झोल हालिन् होइन। हाम्रो लोकल कुखुराको मासुमा झोल चाहिँ यसरी हाल्ने हो साथीहरू।
बाक्लो बाक्लो छ हो, हुन्छ, एकदम बाक्लो छ।
यसरी टुङ्रिङ टुङ्रिङ पारेर हाल्ने हो। यो हो बर्मा धनियाँ, बर्मा धनियाँ होइन भोटे धनियाँ भन्छन् नेपालमा।
बर्मा धनियाँ पाउँछ साथीहरू,
सो फाइनली गाइस साथीहरू, हाम्रो चाहिँ होइन सब्जी चाहिँ पाकिसकेको छ, गज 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 उम्लिँदैछ यसरी होइन। अब चाहिँ हामीले यसलाई इटिङ गर्न आँटेको छौँ ल साथीहरू। ल फाइनली धनियाँ हालेको अवस्था छ। अब धनियाँ हालेपछि भनेको खुसबु, ओहो कस्तो मिठास मिठास खुसबु आउँदैछ भने गाइस होइन। खुसबु चाहिँ एकदम मिठास आयो मलाई चाहिँ होइन साथीहरू।
बास्ना भन्नु न
बास्ना के बास्ना सब्जीको, ए सब्जीहरू तरकारी, यो मासुको गन्ध चाहिँ अप्पर हेभी लेभलको आउँदैछ साथीहरू। अब चाहिँ यसलाई हामी
आउँदैन।
ल साथीहरू, अब चाहिँ हाम्रो भात पस्किँदैछिन् मेरो बुढीले।
राइस
लु पस्क्यो है पस्क्यो। खाना खाने चाहिँ हामी 5जना छौँ, तर अहिले चाहिँ हामीहरू 2जना मात्रै छौँ साथीहरू होइन। बाँकी अरू 3जनाको पनि भिडियो आउँछ है पछि।
वाउ,
बाफ्रे कत्रो हालेको, मलाई त भयो क्या, बेसी नहाल ल। मेरो बुढीको चाहिँ फिला छ लेग पिस एउटा।
यो त के छ, सुप पनि यस्तो बाक्लो न बाक्लो भएको छ, हेर्नु न।
अब यस्तै खाने हो, तर त्यो ओखती हाल्नु पर्थ्यो कि त्यो। अनि यो दुखेको यो चाहिँ चार कुना है साथीहरू, धेरैलाई त थाहा छ, थाहा नहुने साथीहरूको लागि चाहिँ यो चार कुना हो। यो चाहिँ आज हामीले सलाद खान्छौँ होइन, बेसी भाग चाहिँ हामीले यत्तिकै काँचै खान्छौँ के यो चाहिँ। ल साथीहरू, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा धेरै दिन पछाडि स्वागत छ, स्वागत छ, स्वागत छ। यो भात, भात, यो चार कुना साथीहरू हेरिरहनु भएको छ।
यो
यो हो जिरे खोर्सानी है, नागा जिरे यो हो। अनि हाम्रो लोकल कुखुराको झोल। बाँकी भन्ने कुरो यहाँ छ साथीहरू, अब खाँदै जानुपर्छ होइन, के के हुन्छ। यी म चाहिँ चार कुना लिन्छु पहिल्यै।
साह्रो
कस्तो नटुटेको, टुट्यो। तिमीले
म यो लिन्छु। यो
सर्प जस्तै छ हौ लम्बा पनि।
चारवटा कुना, एक कुना, दुई कुना, तिन कुना, चारवटा कुना।
ल
मैले चाहिँ दुईवटा खान्छु, म धेरै खान्छु।
मेरो बुढी किनकि खन्चुनी हो नि त,
अब
म चाहिँ केलाइवरी राख्छु, अहिले खाना सजिलो हुन्छ कि।
यसै हो त है। मेरो त के लाउँदा नि आउँदैन। साथीहरू, यो खोर्सानी चाहिँ म अब कतिवटा खान्छु। अब म सुरु गर्न
ल गाइस, ल आजको भिडियो चाहिँ सुरु गर्न लाग्यौँ है हामीले। यो जिरे खोर्सानी यहीँ छ है, खोइ झोल हालौँ न, म त झोल बेगर त फेरि हान्नै सक्दिनँ के, बानी चाहिँ त्यस्तो खालको छ के। लु
यसो तातो तातो
फर्स्ट बाइट
खाएँ ल साथीहरू, लोकल कुखुराको मासु अनि झोल भात खाएँ है साथीहरू।
मासु
यो खोर्सानी चाहिँ एकदम पिरो छ है। छोटे जनको बडा धमाका।
खोर्सानी। अब बल्ल आयो मेरो पालो। चार कुना खाने है साथीहरू, यो चाहिँ चार कुना हो है, कस्तो हेभी खालको छ है साथीहरू चार कुना पनि
यस यस
दामी छ है, दामी। हाम्रो त्यो घरमा जुठो परेको थियो साथीहरू, जुठो परेर माछा मासु खुवाइ भएको थिएन र धेरै साथीहरूसँग हामी कनेक्ट पनि भएको थिएनौँ है साथीहरू।
त्यही भएर धेरै दिनपछि हाम्रो मुकबाङ गरेको भिडियो आउँदैछ, सबैजनाले माया गरेर हेरिदिनु होला है साथीहरू। म चाहिँ अहिले खाँदैछु। एउटा खोर्सानीले कस्तो पिरो भयो मलाई त।
म त तिनवटा खाइसकेँ। रोक्न।
Wow, tasty, nice. खाँदा खाँदा सुपै हाल्न बिर्सेछु नि मैले त। हजुर, अलिकति ठिकै छ। मैले चाहिँ खाएँ ल साथीहरू। मासु नै आउँदैन त किन हो? खोर्सानी त मैले त धेरैवटा खाइसकेँ हौ, 5-6वटै भयो अब त अहिलेसम्म त। एकदम मिठो,
मिठो मात्रै होइन, महा मिठो। खोइ अलिकति भात कस्तो थप्दा थप्दै।
छोटे खोइ के जातिको बडा धमाका भन्छन् नि, त्यस्तै छ है साथीहरू खोर्सानी चाहिँ।
छोटा प्याकेट बडा धमाका। अलिक बोल्न पनि सिक न क्या, कस्तो मैले सिकाउनु पऱ्यो क्या।
माथि त पातलो पो छ।
होइन नि साथीहरू,
के हो
ख्याल मिठो भयो त।
ख्याल मिठो भएन साथीहरू, त्यही भएर मैले हेर्नु न थालै चाट्नु परेको छ। मैले चाहिँ खाइसकेँ। धेरै दिनको बादमा खाइसकेको।
ल साथीहरू, फाइनल्ली हामीले खाइसक्यौँ र आजको भिडियो आज new vlog, new day new vlog लिएर आइसकेको छौँ होइन। आएर पनि खत्तम गरेर पनि हिँड्न आँटिसकेको छौँ, तर हाम्रो भिडियो चाहिँ हेरेर माया गरिदिनु होला साथीहरू। हाम्रो अझै ग्रुपहरू छन् खाने होइन, छोटकरीमा आउँछ उनीहरूको पनि भिडियो, यसो साइडमा भएको भिडियो चाहिँ हेरिदिनु होला भन्दै आजको भिडियो छुट्टिन चाहन्छु। Bye bye. ल
केटाहरूलाई भात हालिदिनुहोस् त।
भात
मैले हालिदिनु।
हालिदिनु।
मलाई पनि हालिदिनु दाजु।
मलाई पनि। राम।
साथीहरू अहिले चाहिँ मेरो बुढाले भात दिनुहुँदैछ।
खै।
यत्रो खायो भने त भुँडी फुल्छ म मामा।
अब यति
सुप पनि हालिदिनु पर्छ नि।
गर।
मेरो जुठो त हालेन नि।
ल दिपेशले नि खोर्सानी चाहिँ खत्रै खान थालिस् है।
म त अब तिनवटा बाहेक खाँदिनँ। किन साथीहरू थाहा छ, पेट पोल्छ नि त भोलि।
गाइस, म चाहिँ फर्स्ट हुन जस्तो छ, बाँकी सबै नुब।
हेर्नुहोस् गाइस, म चाहिँ फर्स्ट हुन आँटेँ।
साथीहरू, अब हामीले चाहिँ खाइसक्यौँ।
ल है साथीहरू, अब हामीले पनि खाइसकेको छौँ।
हामीले त खाइसक्यौँ।
विनर चाहिँ म है, सधैँको विनर चाहिँ म है।
हो, हामी सेकेन्ड हो, म चाहिँ सेकेन्ड हो।
विनर चाहिँ म हो साथीहरू।
आज टप्परले सबसे ठट गर्नुभयो।
आजको यो च्यालेन्ज टप गर्ने चाहिँ म हो साथीहरू।
म चाहिँ फर्स्ट भएँ कि साथीहरू। मेरो मामाको युट्युब च्यानलमा
र हाम्रो च्यानलमा लाइक गर्नु होला,
सेकेन्डमा म हो।
लाइक सेयर
चप्पलले भए पनि हानेर सब्सक्राइब गर्नु होला।
सेयर, सब्सक्राइब।
सब्सक्राइबर चाहिँ त्यो घन्टी चाहिँ टङ्की टङ बजाउनु चाहिँ नछोड्नु। यो लाइट
आया
भात खाँदा
पनि
खालि लाइक
खाँदै पनि लाइट पनि गयो गाइसहरू।
तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि घन्टी चाहिँ बजाउनु नछोड्नु होला। यो लात्तीले हुन्छ कि जुत्ताले चप्पलले हुन्छ कि त्यो हानेर चाहिँ घन्टी चाहिँ बजाउनु नबिर्सिनु होला।
अब यही भन्दै यो भिडियोदेखि बिदा माग्न चाहन्छु।
Bye,
by.
Bye, see you tomorrow, see you tomorrow.
tata.
पनि।